गर, निरन्तर वचन सुन, निरन्तर वचनमा जुट अनि निरन्तर आफू उत्साहित हौ, अरूलाई पनि उत्साहित बनाउनको लागि तिमी खट्यौ, किनभने तिमीले स्वर्गका पिता परमेश्वरको राज्यमा परमेश्वरका धार्मिक जनहरूलाई उत्साहित बनाउने काम गर्न अघि बढ्यौ भने तिम्रो कामको ज्याला दिने काम परमेश्वरले गरिसक्नुभयो। ज्याला के हो? गवाही हो, उद्धार हो, आशीर्वाद हो। त्यसकारण त्यसैले हामीसँग परमेश्वर हुनुहुन्छ, परमात्मा हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ। कुनै पनि कुरामा चिन्ता गर्नु पर्दैन, आत्तिनु पर्दैन, शङ्का गर्नु पर्दैन, डराउनु पर्दैन, दोधार हुनु पर्दैन। के होला, कस्तो होला, कसरी होला, किन होला, हैन? समस्या जब आउँछ तब राम्रोको लागि आउँछ। हाम्रो मुखबाट हमेसा वचन हामीले बोल्नुपर्छ। परमेश्वरले आज यो सजिलो सूत्र हामीलाई सिकाउनु भएको छ। अघि गवाही बताउँदा सर हजुरले भन्नुभयो, हिजो टाउको दुख्दा टाउको दुखिरहेछ बोल्थ्यौँ, टाउको दुखिरहन्थ्यो। आज टाउको दुखोस् केही होइन भन्छौँ, निको भइहाल्छ, होइन? केही होइन भन्ने वचन कसको? परमेश्वरको। समस्यालाई केही होइन, हालतलाई केही होइन, बाधा अवरोधलाई केही पनि होइन, सबैभन्दा महान ईश्वर त मसँग हुनुहुन्छ। समस्याको घडीमा ईश्वरलाई कुरा लगाइहाल्यौँ, होइन? अघि म त्यहाँ बसिरहँदा मेरो देवर बाबुको छोरीले मलाई एउटा कुरा ल्याएर लगायो है, आमा मलाई राइसाले पिट्यो अरे। अनि मैले के भने, तिमी ज्ञानी भएर मामुसँग बस, म राइसालाई अहिले पिट्छु ल, हस् भनेर आइन् कि। हामीलाई पनि संसारबाट विभिन्न बाधा अवरोधले चुट्दा पिता मलाई यस्तो भयो, जब पिताजीलाई कुरा लगाउनुहुन्छ तब परमेश्वरले शैतानलाई लखेट्ने काम गरिसक्नु भएको हुन्छ। हर कुराबाट शिक्षा के, सानो सानो कुराबाट शिक्षा लिन मन लाग्छ कि। हेर्नुहोस् त, बच्चालाई कसैले पिट्यो, ठुलो मान्छेलाई आएर कुरा लगायो, ऊ शान्त भयो। तपाईँ हाम्रो लागि ठुलो को हुनुहुन्छ? परमेश्वर पिता हुनुहुन्छ। जब ईश्वरलाई ठुलो मान्छौँ, समस्याको कुरा ईश्वरलाई लगाइहाल्छौँ, नआत्तिकन ईश्वरमा धैर्य गरिहाल्छौँ, सहनशीलता भइहाल्छौँ, परमेश्वरले पहाड जत्रो समस्यालाई पनि पैतालाको धुलो बनाएर धपाउनुहुन्छ। तपाईँ हामीलाई भने उच्च बनाउने काम परमात्माले गरिहाल्नुहुन्छ। त्यसकारण त्यसैले बताउनु भएको छ वचनमा, होइन, यदि तिमीले सर्वोच्च परमेश्वरलाई आफ्नो वासस्थान बनायौ भने, परमेश्वरलाई जो मेरो शरण स्थान हुनुहुन्छ भनेर परमेश्वरलाई वासस्थान बनायौ भने, परमेश्वरमा शरण लियौ भने तिमी धन्यको हुनेछौ, तिमीले आनन्द र आरामको जीवन बिताउन पाउनेछौ, परमात्मा भन्नुहुन्छ। यो चलिरहेको फ्यानको शरण लिनेले शीतलता पाउँछ, पाउँछ कि नै? हामीले पाइरहेका छौँ। एउटा कुर्सीको शरण लिनेले आराम पाउँछ, हामीले पाइरहेका छौँ। यो फ्यानबाट पाएको शीतलता, यो कुर्सीबाट पाएको आराम त क्षणिकलाई होला, तर परमपिता परमेश्वरको शरण लिनेलाई परमात्माले अनन्तको लागि आनन्द र आराम दिनुहुन्छ, शान्ति दिनुहुन्छ, प्रेम दिनुहुन्छ। जो पनि आवश्यकताको कुरा छ परमात्मा पिताजीले दिइरहनु भएको हुन्छ। यही समयमा पनि दिइरहनु भएको छ। हजुरहरू आनन्दले वचन सुनिरहनु भएको छ। परमेश्वरले अरू आनन्द गर्ने लायकको कामहरू पिताले गरिरहनु भएको छ। कहाँ कहाँ के मिलाउनु पर्ने थियो, के बनाउनु पर्ने थियो, कसको हृदय बदल्नु पर्ने थियो, कसलाई प्रेममा बदल्नु पर्ने थियो, कसको हृदयलाई नरम बनाउनु पर्ने थियो, कसमा भएको गलत आनी बानीलाई हटाउन पर्ने थियो, हामीलाई पत्तै छैन। पिताले सारा काम गरिरहनु भएको छ। एक साथमा जब वचन आयो तब काम भइसक्यो। हो पिता, सबै कुरा ठिक छ, हैन? त्यसकारण के भन्नुभएको छ?
परमेश्वरलाई जो मेरो शरण स्थान हुनुहुन्छ भनेर हामीले विश्वास गर्न सक्यौँ। मेरा लागि सबै काम गरिदिनुहुने, सबै आपद विपदलाई पन्छाउन सक्नुहुने, सबै कठिनाइको समाधान गरिदिनुहुने, दुखेका हृदयहरूलाई निको पार्न सक्नुहुने, हृदयका चोटहरूलाई वचनको साथमा मलमपट्टि गर्न सक्नुहुने, बन्द भएका बिजनेस व्यापारहरूलाई बढाउन सक्नुहुने, खोल्न सक्नुहुने मेरो लागि परमेश्वर हुनुहुन्छ। उस पितामा म शरण लिन्छु भनेर परमेश्वरलाई आफ्नो वासस्थान बनायौँ भने परमात्मा भन्नुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन र तिम्रो घरको नजिक कुनै विपत्ति पनि आउन मैले दिने छैन। परमेश्वर भन्नुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन। अब महिमामा जुटेर ईश्वरलाई विश्वास गर्दा, परमेश्वरले देखाएको बाटो हिँड्दा हामीलाई नोक्सान हुन्छ त? कदापि हुँदैन। किनभने परमेश्वर भन्नुहुन्छ, तिम्रो कुनै अनिष्ट हुन मैले दिने छैन। अनिष्ट गराउनलाई, नोक्सानमा पार्नलाई, बेफाइदामा हुनलाई, रोगमै रहनलाई परमेश्वरले ल्याउनु भएन। अन्यायमा परेकाहरूलाई, अशान्तिमा परेकाहरूलाई,